अस्ट्रेलियामा जारी टप एन्ड टी-20 सिरिजमा नेपालले पाकिस्तान शाहीन्ससँग रोमाञ्चक खेलमा 1 रनले पराजय भोगेको छ। यो हारसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। नेपालले 6 खेलमा 2 जित र 4 हारसहित जम्मा 4 अङ्क जोड्न सफल भएको हो। यसअघि नेपाल नर्दर्न टेरिटोरी स्ट्राइकरसँग 42 रन, बङ्गलादेश एसँग 32 रन र मेलबर्न स्टार्स एकाडेमीसँग 31 रनले पराजित भएको थियो। होबर्ट हुरिकेन्स एकाडेमीमाथि 66 रन र मेलबर्न रेनेगेड्स एकाडेमीमाथि 33 रनले जित निकालेको थियो। शुक्रबार डार्विनको मरारा क्रिकेट ग्राउन्डमा पाकिस्तानले टस जितेर ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 144 रन बनायो। पाकिस्तानका लागि कप्तान इरफान खानले अभिजित 42 रन बनाए भने अब्दुल समादले 26, मोहम्मद वासिमले 23, यासिर खानले 18 र मेहरान मुस्ताजले 10 रन जोडे। नेपालका लागि सोमपाल कामीले 3 विकेट, नन्दन यादव र दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट लिए भने कुशल भुर्तेलले 1 विकेट लिए। 145 रनको लक्ष्य पछ्याउँदै मैदानमा उत्रिएको नेपालले पुरा 20 ओभर खेले पनि 7 विकेट गुमाउँदै 143 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 44 बलमा 6 चौका र 1 छक्काको मद्दतले सर्वाधिक 52 रन जोडे। त्यसैगरी दिपेन्द्र सिंह ऐरीले 41, आसिफ शेखले 27 र लोकेश पमले 10 रन बनाए। पाकिस्तानका लागि मोहम्मद आसिम र फैसल अकरमले समान 2-2 विकेट, त्यसैगरी मोहम्मद सलमानले 1 विकेट लिए। भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।